अबको पालो खास खास खबर। नेपाल विश्वविद्यालय विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकबाट विधेयक पारित भएको हो। सरकारले दक्ष, सृजनशील, उद्यमीशील र प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न आवश्यक ठानी सो विधेयक सङ्घीय संसदमा पेश गरेको थियो। 2079 मङ्सिर 20 गते दर्ता भएको सो विधेयक गत असार 18 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। किर्ते मुद्दामा दोषी ठहर भई कारागार चलान भएका लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी रिहा भएका छन्। आज केसी कानुन अनुसार कैदको सट्टामा रकम तिरेर रिहा भएका हुन्। एक वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपैयाँ तिरेर रिहा भएका हुन्। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। एमाले बैठक यही भदौ 28 गते केन्द्रीय पार्टी कार्यालय च्यासलमा बस्ने गरी बोलाएको हो। बैठकले एक वर्षे कार्ययोजना पारित गर्ने बताइएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले बीपी कोइरालाले अगाडि सारेका नीतिहरू आज पनि समय सान्दर्भिक रहेको बताएका छन्। आज सिंहदरबार परिसरमा बीपी जयन्तीको अवसरमा वृक्षारोपण गर्दै उनले बीपीको लोकतान्त्रिक समाजवाद र प्रजातान्त्रिक समाजवादको परिकल्पना र उनले देखाएको बाटो आज पनि समय सान्दर्भिक रहेको बताएका हुन्।